राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राप्रपा नेपालका अध्यक्ष कमल थापालाई सरसम्मान नियन्त्रण मुक्त गर्न माग गरेका छन्, अन्यथा भोलिबाट काठमाडौँ ठप्प पार्ने उनले चेतावनी दिएका छन्। आज काठमाडौँ प्रदर्शनका क्रममा प्रहरीले थापालाई नियन्त्रणमा लिएको हो। त्यसपछि प्रदर्शनकारीहरूलाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेनले भने, अब हामी देशभरिबाट साथीभाइलाई बोलाउँछौँ, खास लडाइँ भोलिबाट सुरु हुन्छ। उनले थपे, अब हामी एक ठाउँमा भेला भएर होइन, 50 ठाउँबाट निस्किन्छौँ, कहाँ रोक्नुहुन्छ तपाईँ? कमल थापालाई फिर्ता गर्न माग गर्दै लिङ्गदेनले भने, कमल थापालाई अहिले यहीँ ल्याएर सम्मानपूर्वक फिर्ता नगर्ने हो भने भोलि काठमाडौँ उपत्यका बन्द सुरु हुन्छ। उनले आफूहरूको बाध्यतालाई कमजोर नठान्न चेतावनी समेत दिएका छन्। राप्रपा नेपाल सहितका राजावादी दलहरूले राजसंस्था, हिन्दू र पुनर्स्थापनाको माग गर्दै यही जेठ 15 गतेदेखि निरन्तर काठमाडौँमा प्रदर्शन गर्दै आएका छन्। उनीहरूले यो आन्दोलनलाई निर्णायक बनाउने बताएका छन्। आज उनीहरूले नक्साल बालुवाटार क्षेत्रमा प्रदर्शन गरेका थिए। निषेधित क्षेत्र तोड्न खोजेको भन्दै प्रहरीले लाठीचार्ज गरेको थियो। कमल थापा प्रदर्शनकारीहरूको नेतृत्व गर्दै बालुवाटारतर्फ अघि बढ्न खोजेपछि नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार थापासहित 4 जनालाई नियन्त्रणमा लिएको छ।